हामी कहाँ जाँदैछौँ?
हामी इन्द्रेणी जाँदैछौँ।
इन्द्रेणीबाट चाहिँ आज हामी
के नाम हो? सचिन दाको सचिन दादा।
को हो बाबु चिन्यो? बाबु को हो चिन्यो? भाइ पुण्य अङ्कलको छोरा हो। चिनेको छ तिमीले? ए के गर्नुहुन्छ उहाँले?
इन्द्रेणी मन पर्यो? इन्द्रेणी मन पर्यो कि परेन?
इन्द्रेणी मन पर्यो।
मन पर्यो? फेरि अर्कोचोटि आउने हो?
बारा निजगढ नगरपालिका बस्ने श्री पुन्य गौतम र अपेक्षा अधिकारीज्यूबाट यस कृष्ण कँडेल इन्द्रेणी फाउन्डेसनलाई दुखी पीडित मृगौला फेलको लागि सहयोग स्वरूप रु 50,000 प्राप्त भयो भनेर उहाँहरूले यो रसिद दिनुभएको छ। 49 50।
खै त 1000 बढी।
1000 बढी भए यहीँ जान्छ। तिमी पनि आऊ।
फोटो खिचिरहेको
धेरै होइन, आधा लाख।
ऊ त विश्वमा हिट बच्चा यो सचिन परियार इन्द्रेणी। के छ हजुर भने रानीसँग खेलेको छ सबसँग। अहिले पुरस्कार पाउँछ यहाँ।
उहाँले अनगिन्ती गर्नुभएको छ, त्यसको हिसाब म निकाल्दैछु। र किङ is king group, यद्यपि हामी गणतन्त्र विभिन्न चरणमा म दिनेछु र त्यहाँ मैले घोषणा गर्दैछु र यो सहयोग म लिएर त्यहाँ जाँदैछु। हेलो हजुर नमस्ते। अहिले यो लाइभमा लामो कुराकानी हुँदैन। अहिले म देश विदेशबाट यहाँ सहयोग राशि पठाउनु भएको छ, यो लिएर गिफ्टको सहयोग राशि लिएर म मृगौला रोगीलाई सहयोग गर्न मेरो फ्यामिलीसहित मेरो परिवारसहित अहिले इन्द्रेणीमा जाँदैछु कृष्ण कँडेलजीको। तर म तपाईँलाई के भन्छु भने यो जो सहयोग राशि हो मैले अब गरिब निमुखाको लागि रोगीहरूको लागि अर्पण गर्दैछु र किङ is king आइसक्नु भएको छ। फाइनली किङ is king तपाईँले देखिरहनु भएको छ, धेरै त छैन। अहिले फाइनली म तपाईँलाई के भन्न चाहन्छु, मेरो दाइले नियमित रूपमा औषधि खानुपर्छ साथीहरू, नियमित रूपमा मेरो दाजुले औषधि खानुपर्छ, दसौँ हजारको मुटु रोगी हुनुहुन्छ। तैपनि म आफ्नो घर परिवारलाई भन्दा पनि बाहिर प्राथमिकता दिएर अहिले अबको केही बेरमा इन्द्रेणीमा पुग्दैछु। किङ is king लगायत अफिसियल विष्णु, त्यसपछि विजय अर्याल लगायत जति पनि साथीहरूले तपाईँहरू सबै मैले देखिरहेको छु तपाईँहरूको नाम।
पाहुना पाहुना।
भन्नुहोस् न, अहिले हामी कहाँ जाँदैछौँ?
अब हामी इन्द्रेणीमा जाँदैछौँ र हामीलाई जति पनि पठाउनु भएको सहयोगको केही अंश चाहिँ हामीले रोगीहरूलाई हस्तान्तरण गर्नको निमित्त जाँदैछौँ।
हामी कहाँ जाँदैछौँ?
हामी इन्द्रेणी जाँदैछौँ।
हो, इन्द्रेणी जाने हो? को को जानुहुने?
पोथल बजार हो त?
होइन, हामी सर आउनु भएको छ, सरकोमा जाने है, सरसँग। अनि को को जाने हामी?
हामी? हामी मौसितै माउसितै जाने।
मामुसित जाने? अनि बाबा पनि जाने कि नजाने?
नरुनी बाबा त।
ए।
यहाँ आएर चाहिँ पुण्यजी सहयोग गरिदिनु भन्नुभयो।
होइन, दुवै भयो। उहाँहरूले पनि चाहनु हो पुन्य गौतम यहाँ आइदिए राम्रो हुन्छ भन्ने। मेरो पनि चाहना एउटा त्यो लोकप्रिय प्लेटफर्म हो, राम्रो छ, इन्द्रेणीको आफ्नो इमेज छ। कृष्ण कँडेलजी फेरि मेरो पुरानो परिचित व्यक्ति हुनुहुन्छ, त्यसकारण यो ऱ्याङ्की ठ्याङ मिल्यो, भावना विचार मिल्यो र इन्द्रेणी मार्फत त्यहाँ दिएको रकम सदुपयोग हुन्छ भनेर पनि म जान लागेको।
हजुर, भनेपछि आज तपाईँहरू चाहिँ भव्यताका साथ परिवारै जाँदै हुनुहुन्छ। को को? भाउजू, छोरा?
हामी फ्यामिली जाँदैछौँ।
ए हजुर, अनि त्यसमा चाहिँ के के हुन्छ अरू कार्यक्रमहरू?
अरू कार्यक्रम अब त्यहाँभित्र खिच्न दिने कुरा भएन, तपाईँ हामी बसेर हेर्छौँ।
हजुर।
त्यहाँ नाचगान पनि होला, के होला, हामी होइन, छोरो पनि नाच्छ अलिअलि मेरो।
हजुर हजुर।
त्यहाँ इन्द्रेणीमा नाचगानमा बस्नुपर्छ दाजुभाजु भन्नुभएको छ त्यहाँ कृष्णजीले, दीपक घिमिरेजीहरूले।
हजुर, अब
अब हेरौँ के हुन्छ।
तपाईँले चाहिँ अब आज चाहिँ सहयोग पुर्याउँदै जानुहुन्छ इन्द्रेणीमा चाहिँ नि। अब धेरै दर्शकहरूले भन्नुहुन्छ सहयोगै गर्ने गरी पैसा आएछ, कति आयो होला, धेरैले भन्नु होला नि त।
होइन, त्यो हामी पछि खुलासा गर्छौँ, सबै एकमुष्ट गर्छौँ। मैले तपाईँलाई भनिहालेँ नि, मसँग फाइनली उता पैसा झिके पनि पाइपलाइनमा छ, यहाँ आइसकेको छैन।
ए हजुर।
तर कार्यक्रम आज सुटिङ गर्नुपर्ने हुनाले र अन्य कारणले गर्दाखेरि म आज ऋण खोजेर भने पनि यति कलेक्सन गरेर जाँदैछु।
तपाईँहरूले चाहिँ अब जसरी चाहिँ अब यहाँ सहयोग गरेर राख्दा भाउजू चाहिँ के भन्नुहुन्छ, परिवारबाट चाहिँ के भन्नुहुन्छ?
होइन, परिवारको चाहना हो पहिलेदेखि यसरी सहयोग गरौँ भन्ने।
ए
तपाईँलाई थाहा छ मेरो दाजु मुटु रोगी हुनुहुन्छ, उहाँलाई महिनाको 10,000 दबाई चाहिन्छ। उहाँको उपचार गर्दा अहिले पनि हामीलाई 4 लाख ऋण छ होइन। यो कुरा समाजलाई भनेका छैनौँ, त्यसकारण त्यो ऋण तिर्न सक्थ्यौँ नि त हामीले, तर त्यता नलागेर अब जस्तो म के भन्छु भने घर गाडी जोड्ने, महल जोड्ने र त्यसलाई देखाउने जुन अहिले होडबाजी छ, रक्सी जुवामा पैसा फ्याँक्ने, त्यस्तो ठाउँमा गिफ्टरहरूले सहयोग गर्नु भएन।
हजुर।
यस्तो पवित्र काममा गर्नु पर्यो।
भनेपछि टिकटक चाहिँ राम्रो तरिकाले चाहिँ प्रयोग गरियो भने नराम्रो हुँदैन, जे केही यहाँबाट केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो,
हो, एकदम पक्का हो, एकदम
प्लेटफर्म पनि हो।
हो, एकदम उचित प्लेटफर्म हो। होइन, तपाईँको के हुन्छ भने जस्तो करेन्टको शक्ति हेर्नु न, दुरुपयोग भयो भने त्यसले ज्यान मारा काम गर्छ, सदुपयोग भयो भने त्यसले तातो पनि दिन्छ, चिसो पनि दिन्छ। त्यो तपाईँको लागि सञ्जीवनी बुटी अमृत।
हामी कहाँ छौँ अहिले? इन्द्रेणीमा रमाइलो हो। ल अब एकछिन रमाइलो हुन्छ। हाम्रो भाउजू पनि हुनुहुन्छ यहाँ। हामी अहिले इन्द्रेणीको सेटहरू यहाँ मिलाइरहनु भएको छ। अब क्यामेराहरू अगाडि अब सरहरू हुनुहुन्छ यता, अब लाइटिङ फिटहरू हुँदैछ। केही प्रोग्रामहरूको लागि हाम्रो दर्शकहरू सम्पूर्णमा नमस्कार। यतातिर नमस्कार दिदी, पुण्य दाइसँग भिडन्त भएको आज चाहिँ सँगसँगै राखेर दोरी लगाइदिने हो। हो
ज्याकेट खोलिदेऊ।
तिम्रो बाबासँग बस्ने हो?
यहीँ बस्ने।
कति वर्षको भयो तिमी?
बुवा
इन्द्रेणीमा के गर्ने? नाच्ने, गाउन थाल्नु, उहाँहरू गायकहरू
क्यामेराबाट छ आयान्स।
लाइटहरू मिलाउन लाग्यो के हुँदैन अहिले।
यहीँ बस्ने।
हामी अगाडि बढ्नु पर्छ नि त है, हामी अगाडि बस्छ, सानो मान्छे पछाडि बस्नु छलिन्छ नि त।
के नाम हो? सचिन दाको सचिन दादै हो।
ए अनि बाबुको के हो ल सोध,
तिम्रो के हो?
भनिदेऊ।
मियो
भनिदेऊ न त। भन्दैन। को हो बाबु चिन्यो? बाबु को हो चिन्यो?
भाइ हो।
भाइ पुण्य अङ्कलको छोरा हो, चिनेको छ तिमीले? ए के गर्नुहुन्छ उहाँले?
अनि हजुरले
म चाहिँ उसको मामु हो, बाबुको मामु हो। माग न, दिनुहुन्छ। दिनुहुन्छ, माग न, दिनुहुन्छ, राम्रोसँग माग त। दादा दिनुहोस् न भन न, नेट चल्दैन भन न दादालाई। जाऊ माग।
ऊ त विश्वमा हिट बच्चा यो सचिन परियार नेडी के छ हजुर भने राम्रोसँग खेलेको छ सबसँग। अहिले पुरस्कार पाउँछ यहाँ।
यहाँ मिल्दैन, मिल्दैन।
ऊ त विश्वमा हिट बच्चा यो सचिन परियार नेडी के छ हजुर भने राम्रोसँग खेलेको छ सबसँग। अहिले पुरस्कार पाउँछ यहाँ।
एकैछिन नाच्यो है आज। आज मेरो दाइसँग घुमाइ भयो कि भएन र? मलाई दाइले
खोइ ऊ दादासँग जानुहोस्, दादासँग, दादा तपाईँ कता जानुहुन्छ? ल हिँड्नुहोस् हिँड्नुहोस्, मम्मीसँग, ऊ मम्मीले बोलाउनु भयो। सानो मान्छे
हामी हेर्ने मात्रै हो, त्यसलाई गेम भनिन्छ। त्यहाँ गेम खेलेर होस् या त्यसको तपाईँहरूले कति दिए? उहाँले अनगिन्ती गर्नुभएको छ, त्यसको हिसाब म निकाल्दैछु। र किङ is king group यद्यपि 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। 1000 बढी भए यहीँ जान्छ। तिमी पनि आऊ ल।
फोटो खिचिरहेछ।
धेरै होइन, आधा लाख।
यो बाबु त तपाईँलाई अब बहुत साथ दिने जस्तो लाग्छ।
मेरो निज
केही भन्नु छ तपाईँलाई?
इन्द्रेणीमा आएको फेरि आउँछु ल।
ल
ल ल ल ल आयुष के आयान्स, हामी कहाँको इन्द्रेणीमा सक्यो है यता हेर्नुहोस् त आयान्स, आयान्स हो माइकमा चढेर जाने हो। लु भाउजू, आज इन्द्रेणी कस्तो लाग्यो तपाईँ? ठिकठिकै लाग्यो?
एकदमै रमाइलो लाग्यो। अब हाम्रो पुरा भिडियो त इन्द्रेणीमा आउनेछ, सम्पूर्ण साथीहरूले इन्द्रेणीमा हेर्नुहुनेछ।
हजुर हजुर हजुर,
हामीले जति पनि सहयोगको अब 50,000 हामीले नगद यहाँ दिएका छौँ आज, पछि पनि फेरि सहयोग गर्दै जानेछौँ।
ल ठिक छ भाउजू, हस् हस्, धन्यवाद।
Thank you.
मैले कमाउने
ल ल, हामी फोटो खिच्ने क्रममा अब छौँ अगाडि। खोइ कता कता हुनुहुन्छ?
भित्तामा खिचौँ न, यहाँ साउन्ड आउँछ क्या, त्यहीँ गएर खिचौँ न कि फोटो, खिचौँ न कि त्यहीँ खिचौँ न, ऊ त्यहाँनिर जाउँ न, उता यहाँ साउन्ड आउँछ कि, यहाँ ग्राउन्ड खाली छ कि, जाउँ न।
फोटो फोटो रे। यता ल ल,
ऊ यहाँ ग्राउन्डमा जाउँ न,
खिचिहाल है।
यहाँ त साउन्ड आउँछ कि, उता जाउँ न, उता भित्तामा जाउँ कि फोटो खिच्न, त्यहीँनिर जाउँ न।
इन्द्रेणीबाट चाहिँ आज हामी एक्जिट भइसकेका छौँ। ल
जाउँ सर, तपाईँ र म जाउँ।
ल, अब हामी दुईजना, हामी तिनजना जानुपर्छ है। आयन्स, इन्द्रेणी मन पर्यो?
जाउँ जाउँ,
इन्द्रेणी मन पर्यो कि परेन?
इन्द्रेणी पनि पऱ्यो।
राम्रो लाग्यो।
मन पर्यो? फेरि अर्कोचोटि आउने हो।
बाबा कता बज्यो?
अन्तत फाइनली हामी हाम्रो घर आइसकेका छौँ र म मेरो पर्सनल लाइब्रेरीमा छु र हामी जोडी आज कृष्ण कँडेलज्यूको इन्द्रेणी कार्यक्रममा गएर 50,000 दान गरेर मृगौला रोगीहरू, मृगौला फेल भइसकेका मानिसहरूको जीवन बचाउनको लागि केही उत्थान हुन सक्छ भनेर हामी गएका थियौँ र हामीले 50,000 दान गरेर आइसकेका छौँ। हामीलाई कृष्ण कँडेल इन्द्रेणी फाउन्डेसनले सायद इन्द्रेणी.com भोलि अथवा कहिले भिडियो आउँछ, यो भिडियोको मामिलामा चाहिँ भोलि भने अर्कै हुनसक्छ। भनाइको मतलब आज कति गते हो?
आज 21 गते।
असोजको 21 गते हामी बोलिरहेका छौँ। 21 गते राति नै वा 22 गतेसम्म आउँछ र यो हामीले तपाईँलाई देखाउन सक्छौँ। र यहाँ लेखिएको छ कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन, बारा निजगढ नगरपालिका बस्ने श्री पुन्य गौतम र अपेक्षा अधिकारीज्यूबाट यस कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनलाई दुखी पीडित मृगौला फेलको लागि सहयोग स्वरूप रु 50,000 प्राप्त भयो भनेर उहाँहरूले यो रसिद दिनुभएको छ। र भिडियो पनि आइहाल्छ, कतिपय ठाउँमा त भिडियो आइरहेको छ र हाम्रो अफिसियल च्यानल पुन्य गौतम अफिसियलमा पनि यो भिडियो आउनेछ। र हामीलाई सहयोग गर्ने गिफ्टरहरूको नाम पढौँ कि क्या?
हजुर, पक्कै पनि। आज चाहिँ हामीले हजुरहरूले पठाउनु भएको गिफ्टबाट हामीले केही पैसा सहयोग गर्न पाउँदा हामी मनमा एकदमै खुसी छौँ, हामी एकदम हर्षित छौँ। हामीले प्रत्यक्ष रूपमा गएर मृगौला पीडितलाई भेटेर कृष्ण कँडेल दाई मार्फत त्यसरी सहयोग गर्न पाउँदा हामी ज्यादै खुसी छौँ। हजुरले पठाउनु भएको गिफ्टको हामीले सदुपयोग गरेर आएका छौँ। त्यसको लागि सम्पूर्ण सहयोगी मनहरूलाई सहयोग गर्ने सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण सहयोगदाताको नाम लिन त नसकिएला, तर हामीले केही टिपेका छौँ र सम्पूर्ण केही छुटेका साथीहरूले नै माइन्ड नगर्नुहोला, हामीले सबै पछि भन्दै जानेछौँ र केही अहिले भन्नेछौँ।
पछि हामी भन्नेछौँ गिफ्टरहरू अथवा उपहारदाताहरू को को हुनुहुन्छ भने प्रमुख नामहरूमा अब किङ is king group, सबैले किङ is किङलाई तपाईँहरूले साथी बनाइदिनु होला, उहाँलाई फलो गरिदिनु होला र म्याक्सिमम उहाँलाई सपोर्ट गरिदिनु होला। Official Vishnu king is king ग्रुपकै संरक्षक अथवा उहाँ प्रमुख व्यक्तित्व हुनुहुन्छ। Official Vishnu Vijay Aryal king is king ग्रुपकै हुनुहुन्छ। जेम्स,
एकछिन ल, एकछिन ल।
यहाँ राख्दा पनि केही हुँदैन के।
रेडी, तपाईँहरू बोल्दै गर्नु।
जेम्स भट्टराई अर्जुन नेपाली, अब king is king group, official Vishnu, Vijay Aryal, James उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ। भट्टराई अर्जुन नेपाली नेपालमै हुनुहुन्छ। विष्णु गुरुङ अमेरिकामा हुनुहुन्छ। अर्जुन गिरी सायद अस्ट्रेलियामा हुनुहुन्छ। डिटरमाइनर भनेर आउँछ यो। अनि it's back अर्को आइडी छ। काजी थापाजी लन्डनमा हुनुहुन्छ। डिआर लेजेन्ड, डाक्टर लेजेन्ड उहाँ अमेरिकामा हुनुहुन्छ। अर्जुन सापकोटा जापानमा हुनुहुन्छ। अखिल पोखरेल कुन्नी कहाँ हुनुहुन्छ। It's me Harry, Mina Dhimal उहाँ अमेरिकामा हुनुहुन्छ। निर्पेश उप्रेती, मिना भाइस लामा, अनु पाठक पौडेल र अर्जुन पाठक उहाँहरू अमेरिकामा हुनुहुन्छ। बुर्ज खलिफा, अब नाम अनुसार उहाँहरू कता दुबईतिर हुनुहुन्छ कि अथवा कहाँ हुनुहुन्छ। झापाली सोल्टा भनेर यो लगायत धेरै अरू छुटपुट भएका नामहरू पनि छन् र हामी हार्दिक आभारी छौँ र हामीले दान गरेर आएका छौँ। र मलाई के लाग्छ भने कसैको ज्यान बचाउनको निम्ति यो जुन प्रयत्न गरियो त्यो प्रयत्नले हामीलाई सन्तुष्टि खुसी दिलाएको छ। पुन्य गौतम कराइरहेको छ, चिच्याइरहेको छ, के उपलब्धि भयो भन्नेहरूलाई यो ठोस एकमुष्ट जवाफ हो। सायद म माइतीघरको दुबो माडिरहेको हुन्थेँ होला, काहीँ कराइरहेको हुन्थेँ होला, तर यहाँ बसेर यहाँ कराउनाले कमसेकम रोगीको उपचार भयो र यो त सुरुवात मात्रै हो साथीहरू। हामी चरणबद्ध रूपमा सहयोगहरू गरिरहनेछौँ, होइन?
हजुर, त्यही त, हामीले हजुरहरूले दिनुभएको सहयोगको दुरुपयोग कहिले पनि गर्ने छैन। हामीले अति आवश्यक काम बाहेक अन्यत्र खर्च गर्ने छैन। त्यसैले सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छौँ र आगामी अझ हामीले विभिन्न आश्रमहरूमा गएर सहयोग पनि गर्छौँ, त्यो पनि हजुरहरूलाई देखाउनेछौँ, बिस्तारै गर्दै जानेछौँ। अब दसैँले छोपिसकेको छ, त्यसैले आज घटस्थापनाकै दिन पऱ्यो, संयोगवश हामीले यही दिनमा गएर सहयोग गर्न पायौँ, त्यसको लागि झन् धेरै खुसी छौँ। उहाँहरूले दसैँ कसरी मान्ने भन्ने दुई पैसा नहुनेलाई एकदम गाह्रो छ दसैँ मान्न पनि, यो यही समयमा लगेर दिन पाइयो, त्यसको लागि हामी धेरै खुसी छौँ। र सम्पूर्ण हेरेर बस्ने सम्पूर्णलाई विजयदशमी 2078 सालको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
र हाम्रो तर्फबाट विजया दशमी, आउँदै गरेको छठ अथवा तिहार सबैको एकमुष्ट शुभकामना। र अर्को कुरो के भने हामीले जुन ढङ्गले हामीले आनासुकी मानामुठी जति पनि साथीहरूको माया प्रेमबाट हामी गिफ्ट मार्फत प्राप्त गर्नेछौँ र त्यो प्राप्त गरेको रकमको हिस्सा हामी भोजभतेरमा खर्च गर्दैनौँ, तडक भडकमा खर्च गर्दैनौँ, हामी फजुल खर्च गर्दैनौँ। हामी रोगी, दुखी, गरिब, र प्रतिभा भएर पनि पढ्न नसकेकाको लागि हामी प्रयोग गर्नेछौँ, सदुपयोग गर्नेछौँ, होइन?
हजुर, त्यही नै।
ल, धन्यवाद, thank you.
हस्, हुन्छ, धन्यवाद, नमस्ते।